यो उमेरमा पनि यस्तो अवस्था देख्दा मलाई पनि नराम्रो लाग्यो, नराम्रो फिल भयो। सबैजना यो भिडियो जो जसले हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने यतिको उमेरमा केही गर्छु भन्ने एउटा युवा होइन, उहाँलाई पनि जोस जाँगर छ केही गर्छु भन्ने, यो देशको लागि, नागरिकको लागि, आफ्नो लागि केही गर्छु भन्ने। अब उहाँलाई प्रथममा एउटा मानवताको नाताले भए पनि उहाँलाई सबैले सहयोग गरौँ होइन। सहयोगी भावना भएको, सहयोगी मन भएको आम दिदीबहिनी दाजुभाइहरूलाई, मेरो दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने उहाँलाई हाम्रो सानो सहयोगले नै उहाँलाई राम्रो हुन्छ। हामी बरु एक छाक हाम्रो काटेर भए पनि उहाँलाई सहयोग गरौँ, उहाँलाई सहयोगको खाँचो छ अहिले भन्न चाहन्छु म होइन। सबैजना मिलौँ, सबैजना जुटौँ र उहाँलाई सहयोग गरौँ।
मेरो खासमा चाहिँ दुइटै किडनी ड्यामेज भएको।
त्यो किडनी ड्यामेज भएको चाहिँ कति महिना पछाडि थाहा पाउनुभयो?
किडनी ड्यामेज भएको अब यस्तो पुरै त्यो ड्यामेज भइसकेपछि मात्रै थाहा भयो मलाई, त्यो अगाडि चाहिँ थाहा भएको थिएन।
त्योभन्दा अगाडि दुख्ने, पोल्ने, पिसाबहरू पोल्ने त्यस्तो केही सङ्केत गर्यो गरेन?
त्यो भइसकेपछि किडनी दुइटै ड्यामेज भइसकेपछि चाहिँ त्यो मैले थाहा पाएँ। अनि त्यहाँबाट त्योभन्दा अगाडि केही थाहा भएन।
त्योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँले?
म त्यो सिटी कुदाउँथेँ।
सिटी कुदाउँदाखेरि यताउता दुख्ने, साइडहरू दुख्ने, ढाडहरू दुख्ने त्यस्तो केही थिएन?
थिएन, त्यस्तो केही पनि थिएन, थाहा नै।
त्यस्तो थाहै भएन। ठ्याक्कै तपाईँ बिराम चाहिँ कसरी, कस्तो खालको लक्षण देखायो तपाईँले चेक गर्दाखेरि?
लक्षण देखाउँदाखेरि त्यो मलाई चाहिँ सुरुमा भन्नाले त्यो पिसाबहरू पोल्ने, त्यो पुरै ड्यामेज भइसकेपछि चाहिँ पुरा त्यो पिसाब पोल्ने, अनि त्यो यस्तोमा हल्का यस्तो पछाडि दुख्न थालेपछि मैले जचाएको।
दुइटैपट्टि दुख्थ्यो?
हजुर, दुईपट्टि नै दुख्थ्यो बेलुका सुत्दाखेरि चाहिँ। अनि दिउँसो चाहिँ त्यति साह्रो वास्ता हुँदैन थियो, बेलुका सुत्ने बेलामा चाहिँ दुख्थ्यो अलिअलि। अनि त्यही भएर
पुरा ड्यामेज भएको छ, अहिले काम गरेको छैन।
कामै गरेको छैन, डायलिसिसमा छु म अहिले।
कति महिना भयो आज?
3 महिना भयो डायलिसिस गरेको। यो कार्तिकदेखि चाहिँ मैले कार्तिकमा जचाउँदाखेरि चाहिँ औषधिहरू खाएँ। त्यतिखेर चाहिँ डक्टरले औषधि खाँदै गर्नु भनेर पछाडि चाहिँ अनि डायलिसिस गर्नुपर्छ भनेको थियो। अनि 3 महिना जति भयो मैले डायलिसिसमा गएको चाहिँ।
टोटल खर्च कति जति सिद्धिसक्यो यतिखेर?
खर्च त अब कस्तो सिद्धिनु भन्नाले अब त्यस्तै हो, अब यताउता गाउँतिर यसो माग्यो यताउता त्यस्तै त्यस्तै गर्दै गर्दै अब अहिले चाहिँ नगरपालिकाले डायलिसिस गर्दैछ।
भनेपछि तपाईँसँग भएको श्री सम्पत्ति सब सकियो।
सकियो अहिले।
डाक्टरको सल्लाह के छ?
डाक्टरको सल्लाह अब यसरी डायलिसिसमै बस्नुपर्छ भनिरहेछ। औषधि पनि खाइरहेको छु। औषधि किन्नु चाहिँ पैसा लाग्छ महिनाको 5000।
त्यो पैसा चाहिँ आफ्नै।
हजुर, त्यो पैसा चाहिँ आफ्नै हो। अनि डायलिसिस मात्रै फ्री छ।
घरमा को को हुनुहुन्छ?
घरमा हामी दुईजना श्रीमान श्रीमती अनि नानीहरू दुईवटा छन्, छोरा र छोरी।
छोराछोरी।
ढुकुरपानी स्कुल पढ्छन्, एउटा 7मा एउटा 2मा।
पछिल्लो समय कसरी जीविका चलाउँदै हुनुहुन्छ?
अब पछिको जीविका अब यसरी नै हो, यसो गाउँघरले यसो सहयोग गर्नुहुन्छ, त्यस्तै त्यस्तै गर्दै बसिरहेको छु।
सहयोग दिनुहुन्छ, त्यो लिनुहुन्छ, त्यसरी जीवन चलाउँदै हुनुहुन्छ।
हजुर, सक्नुहुन्छ भने यसो सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु।
आज दुइटै किडनी ड्यामेज भएर बिग्रेको किडनी बोकेर बसिराख्नु भएको छ होइन?
हजुर हजुर
हस्पिटलको दबाईको भरमा यो दुई बोली बोलिराख्नु भएको छ।
हजुर, त्यस्तै हो। हस्पिटलको जाने आउने, त्यो औषधि खाने, डायलिसिसमा त्यस्तै। पहिला त हिँड्न पनि सक्ने थिइनँ, अब त्यो डायलिसिस गर्दाखेरि चाहिँ अलिकति राम्रो हुँदो रहेछ। अनि चाहिँ हिँड्न यताउता सक्छु अलिअलि।
त्यो भए अरू छैन।
छैन
ठ्याक्कै किडनी नै फेर्ने पर्ने अवस्था आयो भने पनि पैसा पनि छैन। जस्तै किडनी दिँदै गऱ्यो भने पनि तपाईँले पनि पैसा छैन, तपाईँसँग
छैन त्यो पैसा छैन। त्यो किडनी दिने मान्छे भए पनि त्यो पैसा यसो छैन मसँग लगाउने यताउता।
लगाउने पैसा छैन होइन? तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? सक्नुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारी मनोभावहरूसम्म पुर्याइदिनु होला। यानि कि उहाँको उपचार खर्च अनि सम्भवतः उहाँको किडनी फेरे केही वर्ष बाँच्ने आश त हुन्छ अवश्य पनि। त्यसैले तपाईँले एक एक गरेर यो भिडियोलाई सेयर गरिदिनु होला। र यदि सक्नुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ।